राम्रो त म
खासमा सबैभन्दा राम्रो चाहिँ उहाँ देखिरहेको छु है म चाहिँ, होइन।
पकाउँछ कि
अनि यहाँ बहिनी पनि एकदम सजेर आउनु भएको छ, झके झकाउ।
उनीहरूको यो पनि लिम्बूको लागेको छ। यो हो नि त, यो होइन।
मलाई चाहिँ अरे यति कस्तो छ दाजु? मिठो
मलाई आउँदैन फेरि त्यो गुन्द्रुकको अचार, आलुदम, धराने बङ्गुर, सेलरोटी पनि छ।
आउँदैन? अनि सेलरोटी चाहिँ धराने होइन हो?
त्यो चाहिँ होइन होला
कहाँको हो त भन्नु त सेलरोटी?
खै यताको होला।
गुड मर्निङ सेवा सबैजनालाई, हाम्रो पुमा शक्ति युट्युब च्यानलमा एकदम धेरै धेरै स्वागत छ। अनि आज साकेला उधौली 5082 को तपाईहरुलाई एकदम धेरै धेरै शुभकामना है त। अनि आज चाहिँ म फर्स्टमा यहाँदेखि मङ्गलबारेको साकेला टोलीहरूसँग सप्तरङ्गी पार्क जाँदैछु। अनि तपाईहरुलाई आज म साकेलाको भिडियोहरू देखाउन गइरहेको छु, कस्तो हुन्छ हेर्दै जाऊँ। अनि म चाहिँ सुरुमा मङ्गलबारे जान्छु है त। अहिले चाहिँ म यो मङ्गलबारेको साकेला टोलीहरू भएको ठाउँमा आइपुगिसकेको छु है। अनि साकेला टोलीहरू चाहिँ यतातिर छ है। अनि अब हामी चाहिँ यहाँबाट सप्तरङ्गी पार्कतर्फ जान्छौँ होला है त। भेलिने क्रम जारी छ। म तपाईहरुलाई भिडियो चाहिँ कन्टिन्यू गर्दै जानेछु है त। अब चाहिँ मङ्गलबारेको साकेला टोलीहरू चाहिँ यो सप्तरङ्गी पार्कतर्फ जानुको लागि एकदम तयार हुँदैछ। यहाँनिर चाहिँ फोटो सेसन चलिरहेको छ होइन। अनि अब बिस्तारै बिस्तारै यो टोली चाहिँ सप्तरङ्गी पार्कतिर अगाडि बढ्नेछ है त। अब अगाडि बढिसकेको छ है त। हामी चाहिँ यता हुँदै यो चोक हुँदै जान्छौँ। हामी चाहिँ यो सिमाना चोक हुँदै चाहिँ उता जाँदैछौँ है त। यो टोली चाहिँ। अनि अब चाहिँ हामी तलै भेट्छौँ, साकेला पार्कमै गएर त्यहीँबाट हेरेर भेट्छौँ है त। अब चाहिँ यो मङ्गलबारेको टोली चाहिँ यहाँ धरान 17 मा रहेको सप्तरङ्गी पार्क साकेला पार्कमा आइसकिसकेको छ होइन। अनि अब यहाँदेखि अरू अरू टोलीहरू पनि आएर भित्र एकदम साकेला नाचिरहेको आवाजहरू सुनिरहेको छु। अब हामी प्लस यहाँ यो टोलीहरूसँगै अब यो गेटभित्र छिर्दैछौँ है त। यहाँ एउटा सानो नानी देख्दै हुनुहुन्छ तपाईँहरूले है। अनि एकदम राम्रो यो चौरीको के भन्छ यसलाई, चमार लिएर नाच्दै हुनुहुन्छ है त। अनि यतातिर यो टोलीहरू। अनि अब यहाँदेखि जाने हो भित्र, यसरी जाने हो। अनि यति मात्र होइन, धेरै धेरै मान्छेहरू पनि अरू अरू पनि आउनुभएको छ है त। अनि तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ यो एलम्बरको मूर्ति हो। साकेला हुँदै गरेको यो सप्तरङ्गी पार्क नै भन्छ है कान्छा दाइलाई होइन। यो सप्तरङ्गी पार्क कतिचोटि आएँ, धेरैचोटि आएँ, तर यहाँनिर एउटा कुरा याद नगरेको मैले। खासमा तपाईँहरूले पनि चिन्नुहुन्छ होला यो रुख के हो भन्नुहोस् त, यो रुखको बिरुवा, यो रुखको बोट के हो भन्नु त? चिन्नु भएन भने मैले चाहिँ हाम्रोतिर टन्नै पाउँछ यो। अनि अहिले पो याद गरेर हेरेको, यहाँ चाहिँ यो चिउरीको रुख रहेछ है। अनि यही हो चिउरीको चिल्लो पात भनेको चाहिँ है त। यति चिल्लो हुन्छ है, त्यही भएर चिउरीको चिल्लो पात सिरानी देउन के भन्छ नि, मायाको दाहिने हात भन्ने चाहिँ चिउरीको पात है यो है त। यो साकेला पार्क अहिले अलिकति स्टप भएको छ, पूजापाठ हुँदैछ। पूजापाठपछि फेरि साकेला डान्स हुन्छ, त्यो पनि अलिकति हामी हेर्छौँ है त। अहिले एकछिन छुटिराखौँ।
चाहिँ यो वाबु पोखरीको उद्घाटनको निम्ति हामी अगाडि जाँदैछौँ है त। यहाँ चाहिँ हाम्रो प्रदेश 1 सुनसरी माननीय अशोक कुमार राईज्यूबाट चाहिँ उद्घाटन हुने कुरा छ है त। अगाडि बढ्दैछौँ हामी चाहिँ। बाँड्दै हुनुहुन्छ रहेछ यहाँ हुनुहुने दिदीले, म दिदीलाई माग्छु है त। दिदी एउटा मलाई पनि दिनुहोस् न है छ भने।
खासमा यो चाहिँ नि आफू आफूले हान्ने हो कि पाहुनाहरूलाई मात्रै लिएको।
हजुर ए हस्, धन्यवाद है त हजुरलाई। हजुरको नाम चाहिँ आमा?
म रूपा राई, धरान 10।
धरान?
म यहाँ किराँत राईका 9 र 10 को अध्यक्ष।
धरान 10 12। ए धन्यवाद हजुरलाई पनि है त। यहाँ चाहिँ अहिले चाहिँ के भयो भने यो वाबु पोखरी चाहिँ को उद्घाटन भएको थिएन, त्यही भएर आज उद्घाटन भयो। अनि यो चाहिँ फर्स्टमा हाम्रो चाहिँ औपचारिक रूपमा कार्यक्रम उद्घाटन दीप प्रज्वलनपछि वाबु पोखरीको उद्घाटन भएको छ। अब फेरि यहाँदेखि उता फेरि साकेला नाचको कार्यक्रम हुन्छ है त। अनि ती कुराहरू पनि यो भिडियोमा म समेट्ने कोसिस गर्छु। तपाईँहरू चाहिँ कनेक्ट भइराख्नुहोस् भन्न चाहन्छु है त सबैजनालाई। यता चाहिँ हाम्रो राम्री राम्री बहिनी, तपाईँको नाम चाहिँ के पो?
मेरो क्यासी 11।
हजुर, कति नम्बरबाट? 11। हजुर पनि 11 हो? हजुर पोख्ची है तपाईँ त।
मनी 11।
अनि यता पनि हुनुहुन्छ है त मेरो मोटे ब्रदर। अनि तपाईँको नाम चाहिँ के पो बहिनी?
मेरो सपना।
सपना राई हो। तपाईँले लगाउनु भएको त्यो हुन्छ नि, त्यो छ नि गरगहना, थाहा छ नाम?
हजुर।
भन्नु त एक दुईवटाको।
यसको नाम बुलाकी, यसको नाम ढुङ्गी, यसको नाम के हो? पिन्जरा, यसको नाम शिरबन्दी, यसको नाम पोते,
पिन्जडा हो? ए ओके, औ लु धन्यवाद। अनि त्यो बिचको
यो आरी,
अनि झोला हो, आफै बनाउनु भएको हो?
झोला। हजुर। होइन, यो मेरो साथीको मम्मीले बुनिदिनु भएको।
साथीको मम्मीले? हो यार कस्तो राम्रो है। मलाई नि एउटा मागिदिनु ल, साँच्चीकै साँच्चीकै मागिदिनु हुन कि रेला हो? ए ओके, माइती सम्झेर मागिदिनु अनि तिहारमा उपहार दिनु ल त। हस् हुन्छ, thank you so much बहिनी है त। यो उहाँ चाहिँ चामलिङ सारा।
उँधौली होइन,
अनि आज अस्ति पनि भेटेको थियो हामीले, कहाँ पो थाहा छ?
खोइ कहाँ पर लाइभमा होला,
होइन तल हौ भेटेको थियौँ नि होइन तलतिर कि भेटेको थिएनौँ?
साकेलातिरै होला सायद।
अनि आज पनि साकेलामा मैले त चिनेको थिइनँ, उहाँले चिन्नुभयो, बोलाउनु भयो, एकदम खुसी लाग्यो है त।
सबैजनालाई ह्याप्पी उधौली होइन। के अरे वाउ पोखरी उद्घाटन पनि हो आज साथै।
गरिसक,
सबैजनालाई ह्याप्पी उधौली, जय किराँत।
धन्यवाद है त। अब चाहिँ खाजा खाने कार्यक्रम चाहिँ जाँदैछौँ हामी। अनि यता ओ कान्छा दाई, यता ओ कान्छा दाई हेर न यता, यता कान्छा दाई है, अनि यता हाम्रो भाग्य, अनि यता हाम्रो भाइ, अनि यता हाम्रो बहिनी है त। खाजा खान जाँदैछौँ। खाजा चाहिँ यहाँ पर छ है त। अब हामी खाजा खान्छौँ, खाँदै गरेको अलिकति देखाउँछु है त म तपाईँहरूलाई। हेलो यता हाम्रो बहिनी पनि हुँदो रहेछ है।
युट्युब हो। हेलो,
तपाईँको नाम भन्नु त?
मेरो नाम खुसी चामलिङ राई।
खुसी चामलिङ हो।
यस।
रेपा चाखेने नाम छ।
छुपानुम्सा
ओरिजिनल कहाँ हो तपाईँहरूको पहिलीको?
घर गाउँ भन्नुभएको होइन त?
हजुर हजुर, खोटाङ दिक्तेल हो, नेर्पा हो।
खोटाङ दिक्तेल नेर्पा। हजुर।
भने like
खोटाङ नबटे बहिनी
हामी पनि
comment share. Hello hello bye bye. के छ नाम?
हाम्रो पुमा पिएमए पुमा यसो केटी सर्च गर्नु ल भरे।
भ्लगमा
ओके
भरे बेलुकातिर म 6 बजीतिर अपलोड गर्छु है त ल।
हुन्छ।
हेर्नुहुने नि है तपाईँले पनि, भाइले पनि हेर्नुहुने नि है
हजुर।
हुन्छ,
बहिनी।
कस्तो राम्रो देखेको।
हामी सब्सक्राइब गरिदिन्छौँ।
यसमा टिकट बनाउनु पर्छ फोन लिएर आऊ।
सब्सक्राइब गरिदिनु होला दाइको channel, धेरै माया गरिदिनु होला।
Like comment and share subscribe.
सबैले गर्नु पर्दैन, तपाईँहरूले गर्दै पुग्छ है त।
हामी पनि सेयर गर्छौँ, हामीले सेयर गरेकोमा।
हामीले गरिदिइहाल्छौँ। के छ?
हो हाम्रो च्यानलको नाम
यहाँबाट सबैभन्दा राम्रो त म पुमा शक्ति।
पिएमए पुमा एसओजेके दाइ शक्ति सर्च गर्नु
सबैभन्दा पुड्की पनि।
आमा
ल। खासमा सबैभन्दा राम्रो चाहिँ उहाँ देखिरहेको थिएँ म चाहिँ।
अनि
होइन?
फेटा लगाएर हो
किनभने हाम्रो राई कल्चरल ड्रेस चाहिँ फुल्ली चाहिँ उहाँ लाउनु भएको जस्तो लाग्यो होइन त।
फुल्ली अनि हो यस्तो हो क्या
खासमा चाहिँ यति हो।
त्यो चाहिँ होइन नि फेरि।
यो यो लिम्बूको होइन हो, तर पनि अहिले यस्तै लगाउँछ नि त
यो चाहिँ होइन नि फेरि, एक्सक्युज मी ल, त्यो माथिको चाहिँ होइन नि।
यो अहिले चाहिँ लाउँछ, यो खासमा चाहिँ यस्तो चाहिँ नाकमा लाउँछ होइन र?
सबैले।
होइन र, नाकमा लाउने होइन र?
होइन है, नाकमा लगाएको उसले लगाएको नि
होइन
नाकमा लाग्छ
होइन र, उसको हो नि।
यो पनि हो नि त।
होइन कि लाइक यो मात्र हुन्छ कि यो मात्र हुन्छ।
माथिको
यो माथि मात्रै हुन्छ नाकमा।
तर अहिले यस्तै लगाउँछ कि।
अनि यहाँ बहिनी पनि एकदम सजेर आउनुभएको छ, झकी झकाउ।
उसले त यो पनि लिम्बूको लागेको छ। यो हो नि त, यो होइन।
यसलाई चाहिँ के पो भन्नुभएको अघि?
पिन्जडा।
पिन्जडा होइन?
हजुर, खास गरी बिहे गरेको मान्छेले लगाउनु भएको, तर म अनम्यारिड हो।
ए ओके, अब ज्वाइँहरू आउँछ त्यसपछि पनि लाउनु पर्छ नि है।
ओ म्याम
हजुर, आउनुहुन्छ।
सब्सक्राइब गरिदिनु, धेरै माया दिनु है उहाँलाई।
ओके, अब चाहिँ हामी खाजा खानु जाँदैछौँ है त। अघि नै गइसक्यो अरू साथीहरू चाहिँ। कस्तो छ दाजु?
मिठो छ नि
मिठो? म पनि लाइनमा बस्न आँटेको नि दाजु।
ल हाम्रो नि खिच्दैन फोटो।
खाजामा चाहिँ के के छ दाजु
खानामा यहाँ हेर न, गुन्द्रुक अचार।
भन्नु त एक दुईवटा। रोटी चाहिँ हो, गुन्द्रुक अचार
मेरो फोटो खिच, हाम्रो खिच्देऊ न यहाँ तिनजनाको नि।
दुईजनाको तिनजनाको। ओके। ए हाम्रो दिदीलाई त छुट्याउने कुरै भएन नि होइन। 15को टोली यता चाहिँ है त।
हजुर, 15को हाम्रो।
कस्तो छ दिदी हाम्रो खाजा चाहिँ?
ए
ए भाउजू है, कपिलको भाउजू, हाम्रो पनि भाउजू।
भाउजू, भाउजू
एकदम मिठो छ।
मिठो छ?
मिठोमा फेरि भाउजू भयो भने फेरि
तपाईँ पनि चामलिङ नै हो?
हजुर,
देपाचा खाने
नेपाल
मक्सा छ? ए अनि जसको इङ्गोसे खाजा चाहिँ,
खालिङ खालिङ उता।
हजुर,
खाजा चाहिँ जसको इङ्गोसे
मलाई आउँदैन फेरि त्यति।
आउँदैन? कस्तो हुँदैछ भनेको?
एकदम मिठो हुँदैछ, भोक लागिरहेको थियो।
मिठो? They they इङ्गोसे खाजा दा।
हजुर, खाजामा
खाजामा के के छ?
गुन्द्रुकको अचार, आलुदम,
अनि
धराने।
धराने बङ्गुर, सेलरोटी पनि छ।
सेलरोटी चाहिँ धराने होइन हो?
त्यो चाहिँ होइन
कहाँको हो त भन्नु त सेलरोटी?
खै यताको होला।
अनि हाम्रो दिदीको नाम चाहिँ कल्पना चामलिङ हो। केनी पनि चामलिङ हो। कस्तो राम्रो। यता मात्रै दुङमाली है।
आउँछ होला भाषा होइन।
ल है त, म एकछिन छुट्टिन्छ है हजुरहरूदेखि।
हस् हजुर, भरे चाहिँ हामी हेर्छौँ कि त्यो हेरौँ।
हुन्छ, ओके ओके दाजु। म पनि लाइनमा आएको छु है त खाजाको लागि। अनि खाजाहरू चाहिँ यी कुराहरू छन्। ए हजुरहरूले दिनुहुन्छ? ए ओके। यहाँ चाहिँ हाम्रो सेलिब्रेटीले यो चाहिँ चिसो हो, चिसो दिँदै हुनुहुन्छ।
आलु लगाइदिउँ। ए हुन्छ।
यहाँ चाहिँ खाजा बाँड्नु हुने सेलिब्रेटीहरू हुनुहुन्छ है त्यतातिर चाहिँ।
आमा
यहाँ चाहिँ चाम्रे छ, यहाँ चाहिँ आलुदम छ, यहाँ चाहिँ आलु। यो चाहिँ के हो दिदी?
सब्जी
यस के? ए म त आलुदम सोच्दै थिएँ, यो चाहिँ आलुदम है। अनि यता चाहिँ गुन्द्रुकको अचार, अनि उता चाहिँ मासु प्लस रोटी छ है त।
यो गुन्द्रुकको अचार।
गुन्द्रुकको अचार अनि आलुदम। हाम्रो दिदीले, दिदीको नाम चाहिँ?
मेरो नाम
हजुर।
नभन्नु।
ए लजाउनु भयो हो, माया हो।
माया राई पऱ्यो, राई पऱ्यो। माया राई। आज चाहिँ म त राईको कार्यक्रममा आएर बिर्सेर त राई पो भइगयो। राई र लिम्बू एउटै त हो नि।
ए मलाई चाहिँ ए हुन्छ दिदी, मलाई पनि मनपर्छ है। खासमा गुन्द्रुकको अचार चाहिँ मलाई मनपर्छ है। हजुर।
उता दिनु न, उताबाट पस्किँदै आउनुहुन्छ। तपाईँको लागि पस्केको त यता गएँ।
ए ए होइन, ठिकै छ दिदी,
चाम्रे नखानु हुने?
त्यति हो दिदी। मलाई चाहिँ अरे यति।
थोरै भन्नु अनि यो अहिले थपिदिउँ।
होइन ठिकै छ दिदी, त्यतिले पुग्छ होला। होइन दिदी, त्यति नै मलाई थोरै मात्रै ल। हुन्छ।
भाइ साह्रै सन्तोषी हुनुहुँदो रहेछ।
धेरै धेरै दिदी। यो चाहिँ दिदी हो यार, यस्तो पनि हो हाम्रो लागि
मासु
बाक्सा। ओ लु धन्यवाद दिदी, thank you so much हजुरलाई है त, thank you, धन्यवाद। यहाँ चाहिँ हामी खाजा खाँदैछौँ। खाजा देख्नुभयो
सोल्टिनीहरूसँग भन्ने।
यता दिदीहरूसँग खाजा खाँदैछौँ है त हामी चाहिँ। अनि दिदीहरू अलिक अघिदेखि, म अलिक पछि आएको, त्यही भएर मेरो चाहिँ अलिक धेरै हो होइन त दिदी?
हाम्रो चाहिँ अगाडि आएर खाली भइसकेको हो।
ल है त, खाजा पनि खायौँ, एकदम मजाको थियो, मिठो। विशेष गरी रोटी चाहिँ साह्रै मिठो लाग्यो मलाई। अनि त्यति धेरै म गुलियो लभर त होइन, तर गुलियो बिनाको रोटी एकदम मजाको लाग्यो है। अनि खाजा खाइसक्यौँ। चाम्रे तपाईँहरूले खानुभएको छ कि छैन? अनि लाइक वेलो राइस भन्दो रहेछ है कतिले त, तर हामी चाहिँ चाम्रे भन्छौँ। अनि त्यहाँबाट मैले एउटा पानी लिएर त्यहाँ अलिकति बोल्ने वातावरण नै भएन, अलिक धेरै मान्छेको भिडमा भएर अनि म यहाँ आएर बोल्दैछु। अनि खाजा खायौँ है त। अनि अब खाजा खाइसकेपछि अब साकेला डान्स त हुन्छ, तर नि समय अलिक सकिन आँट्यो जस्तो लागेर म फर्किन्छु होला जस्तो लाग्यो। साकेला सम्भव भयो भने म खिच्छु, सम्भव भएन भने चाहिँ म फर्किन्छु। मेरो कान्छा कमरेड के भन्नु चाहनुहुन्छ है साकेलाको विषयमा? पानी मात्रै खाने, केही भन्ने छैन। एकदम है, एकदम इनोसेन्ट मेरो ब्रदर। ल है त, कनेक्ट चाहिँ भइराख्नुहोस् ल सबैजना है त। यहाँ नजिकै देख्दै हुनुहुन्छ साकेला डान्स भइरहेको छ। यो डान्स म तपाईँहरूलाई देखाउँछु है त। अब यतातिर भेटौँ है त। यस्तो भयो साकेला डान्स हेरिसक्नुभयो तपाईँहरूले होइन। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो ब्लग? अनि आज चाहिँ यही भिडियोलाई यति नै अन्त्य गर्न चाहन्छु होइन। अनि हाम्रो भिडियो कस्तो लाग्दैछ तपाईँहरूको एकदम गुलियो गुलियो प्रतिक्रिया आओस् है। अनि नराम्रो लाग्यो भने तितो भए पनि ठिकै होइन, स्वीकार्य नै हुन्छ। अनि सबैजनाले यो भिडियो हेरेर इन्जोय गरिदिनुहोस् भन्न चाहन्छु है त। अहिले छुटौँ, एकदम धेरै धेरै धन्यवाद। अनि लास्ट एउटा कुरा पनि भन्नु मन लाग्यो, तपाईँहरू कसैसम्म सब्सक्राइब नगर्नु भएको ठाउँमा पनि हाम्रो भिडियो पुग्यो भने तपाईँहरूले पनि तपाईँहरूको एक सब्सक्राइब हामीलाई दिनुहोस् है। अनि एकचोटि अनि हाम्रो नोटिफिकेसनको बेल आइकनलाई पनि अलमा प्रेस गरिदिनुहोस् भन्दै म तपाईँहरूबाट छुट्टिदिन चाहन्छु। हस्, धन्यवाद, सेवा, thank you so much. अनि फेरि लास्टमा एकचोटि सबैजनालाई ह्याप्पी उधौली 5082को उधौलीको एकदम धेरै धेरै शुभकामना है त सबैजना। Thank you so much, thank you so much है त।